नोभेम्बर 1988 का हुरीहरु। 15 नोभेम्बर 1988 मा सोभियत संघले बैकानुर केन्द्रबाट बुरान नामक अन्तरिक्ष यानलाई उडायो। हामीले टिभी मार्फत यो प्रक्षेपण हेऱ्यौँ। उडानले एक अन्तर्राष्ट्रिय सनसनी फैलियो। यो संसारमा पहिलो पटक जहाजको पूर्ण स्वचालित अवतरण गरिएको थियो। राष्ट्र परिवर्तनको अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेका बेला त्यो चालक दल बिनाको स्वचालित यान सफलतापूर्वक उड्यो। वैज्ञानिक उपलब्धि क्षेत्रमा त्यो विश्वलाई नै चकित तुल्याउने घटना थियो। सन् 1934 मा त्यो समयमा संसारको सबैभन्दा ठूलो विमान ANT-20 maxim गोर्कीको पहिलो परीक्षण उडान गर्ने मुलुक पनि सोभियत नै थियो। 1944 देखि वैज्ञानिक सर्गेई कोरोलेभले स्टालिनको इच्छा पूरा गर्दै ठूलो रकेट परियोजनामा काम गरिरहेका थिए। 12 अप्रिल 1961 का दिन मानव जातिको इतिहासमा पहिलो पटक सोभियत सङ्घका युरी गागरिन भोस्तोक एक यानबाट अन्तरिक्षमा उडे। सोभियतहरूको देश ताराहरूतर्फ मार्ग प्रशस्त गर्ने पहिलो देश बन्यो। महाकवि देवकोटाले भनेझैँ उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भन्ने उक्ति यसपछि मात्र पैदा भयो होला। सोभियत देश एक अद्भुत देश हो। अन्तरिक्ष प्रविधि, युद्ध प्रविधि, आणविक र परमाणु प्रविधि, ऊर्जा प्रविधि, कृषि, खेलकुद, शिक्षा क्षेत्रहरूमा विश्वमै सर्वोच्च स्थानमा छ। तर सामान्य जनजीवनका लागि आवश्यक पर्ने उच्च गुणस्तरका उपभोग्य उपकरण र सामान उत्पादनको मामलामा पिछडिएको नै हो। यही कुरा विदेश मोहको कारकहरूमध्ये एक बन्यो। यसले आफ्ना सबल पक्षहरूप्रति नजरअन्दाज र बाहिरका सबै राम्रा हुन्छ भन्ने भ्रम स्थापना गर्यो। हुनसक्छ विकासको यो असन्तुलन सोभियत देशको विघटनको कारणमध्ये एक बन्यो। सोभियत उत्पादनभन्दा बाह्य उत्पादनमा हुरुक्क हुने क्रेजको ज्वलन्त उदाहरण हामी आफै थियौँ। आयातित चिटिक्क सरसामानहरूमा धेरैको आँखा तानिन्थे। हामीले प्रथम वर्षमा एरेभानका कियोस्कमा किनेका दटपेनहरू रङ्गी बिरङ्गी त हुन्थे तर भद्दा लेख्थे। प्रायःजसोले एक वर्षमा किनेका त्यो गरुङ्गो पातलो मुस्किलले एक वर्ष मात्र लगायौँ। यसपछि आयातित हल्का ज्याकेटतर्फ आकर्षण बढ्यो। जुत्ता नि सकभर पोल्यान्डको, कोट चेकोस्लोभाकियाको होस् भन्ने चाहना प्राय धेरैको हुन्थ्यो। मौसम हेमन्तबाट हिमपाततर्फ उन्मुख भए जस्तै नोभेम्बरका सोभियत इतिहासको हावा विपरीत दिशातर्फ बहन थाल्यो। यही महिना सोभियत राष्ट्रले आफ्नो स्थिरतामा आँच आएको महसुस गर्नु पर्यो। नभन्दै बुरान उडानको भोलिपल्टको दिन 16 नोभेम्बर 1988 मा इस्टोनियाली सोभियत गणतन्त्रले आफूलाई सार्वभौम सत्ता सम्पन्न राष्ट्र घोषणा गर्यो। एस्टोनियाको कम्युनिस्ट पार्टीको नेतृत्वले आफ्नो विधायिकाको आपतकालीन अधिवेशनमा लिएको यो निर्णय क्रेमलिनको लागि अनपेक्षित चुनौती थियो। घोषणामा भनिएको थियो, इस्टोनियाको सर्वोच्च सोभियतले सोभियत समाजवादी गणतन्त्र सङ्घको कानुनमाथि आफ्नो कानुनको सर्वोच्चता घोषणा गर्दछ। यसैबेला 1988 देखि सुरु अर्मेनिया अजरबैजानको द्वन्द्व चरम चुलीमा पुग्यो। थुप्रै आर्मेनियालीहरू हिंसाको खतराबाट बच्न अजरबैजानबाट भागे वा निर्वासित गरिए। साथमा अजरीहरू पनि अर्मेनिया छोडी भाग्न बाध्य पारिए। नोभेम्बर यस्तै सामाजिक र राजनीतिक भ्रमहरूसँग बित्यो। सोभियत भूमिमा घटित एसियाली जनताबीचको यो जातीय द्वन्द्व सोभियत राज्यको पतनलाई गति दिनुको कारण बन्यो। हामीले सुरुदेखि पढ्दै आएको 15वटा गणराज्यहरूको त्यो अनुपम भ्रातृत्व टुट्न सुरु गर्यो। इतिहास भनेको टुट, जुट र फुटको गोल चक्कर रहेछ कि?